गाह्रो यो welcome हुँदैछ, त्यही भएर पनि।
त्यो बाल्टिनै भन्छ देखाएको छु, देखाउनु त्यो बाल्टिन भनेको थियो कि।
हालिदिएँ मैले त।
हाल्नु यो आयो भने नि सबै लाउँछ क्या अहिले।
त्यो हाल्नु
ठुलो सानो उस्तै नै हुन्छ लाउनु चाहिँ, अब ठुलै पनि अब मिलाउनै पर्यो, साइड काट्नै पर्यो, जस्तो तस्तो लाएर मिल्दैन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइसकेको छु। दैनिकै जानकारी दिने प्रयास सकेसम्म भ्याएसम्म काम भइरहेको छ। र अहिले मेरो अगाडि सुङ्नेवा पारुहाङ साँझ 2081 धरान असोज 15 गते हुँदैछ र सबैले उपस्थित भएर साथ दिनुहोला भने। र ढुङ्गेधारा सञ्चालनमा आइसकेको छ। नमस्कार, के हुँदैछ भाइ?
हामी यहाँ उयो के जानु न,
आफै आफै गएर थाहा पाउनु है।
काम जस्तै गर्दैछौँ, रिङहरू बनाउँदैछौँ गोलो गोलो खालको है।
के हजुर,
त्यहाँ पुगेर हाम्रो बोसलाई भन्नु पऱ्यो, मामाजीलाई।
ए
अब हाम्रो मामाले भन्नुहुन्छ होला तपाईँलाई, सिमेन्टै सिमेन्ट गरेर यसो हात पखाल्नु
ए ए ल, अब भने हामी जान्छौँ।
आउन।
भाइहरू आउँदै हुनुहुन्छ हाँस्दै हाँस्दै। अब म चाहिँ श्रमदान चाैतारामा आइपुगेँ। ओहो ल, हिजोभन्दा कति धेरै काम भइसकेको छ। दैनिकै काम अगाडि बढेको बढेकै बढेको बढेकै है। यहाँ दिदीबहिनीहरू पनि थपिनु भयो जस्तो छ। ल, दिदीबहिनीहरूको काम के गर्दै हुनुहुन्छ अहिले म यहाँ जानकारी लिनेछु। ढुङ्गाको गाह्रो यो welcome को स्ट्याचु बस्नेछ यहाँ चाहिँ। यस्तो भएको छ यो वेलकमको स्ट्याचु राख्ने ठाउँ, कति राम्रो बनाउनु भएको हो। यहाँ भाइ हुनुहुन्छ, सानो भाइ, अनि यता दाइ हुनुहुन्छ। दुईजना मात्र हो तपाईँहरू? दुईजनाले होइन चारतिर घुम्दा त कति धेरै काम गरिन्छ होला।
घुमेको घुमेको है,
घुमेको घुमेकै होइन,
लागेर
अरे होइन रिङ्गटा लागेर
यता घुमो यता घुमो,
एक फन्को हान्ने हो कि फेरि त्यहाँ राख्ने फेरि घुम्ने कि कसरी गर्दै हुनुहुन्छ?
यता लगाउँदै आयो अनि त्यहाँनिर बनायो फेरि उता घुम्दै गयो यसरी नै।
ए घुम्नु त
एकैपट्टि लगायो भने मिल्दैन, त्यही भएर
ए एउटा फन्को घुमाएर
एक फन्का सक्यो अनि फेरि उताबाट फेरि घुम्दै त्यसरी नै। दाइले यसो बनाउँदै आउनुहुन्छ, म यतै पछि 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 पछि।
ए पछ्याउँदै पछ्याउँदै है। ल, राम्रो भएको छ। यो ढुङ्गालाई काटेर होइन दाइ, अहिले त काटेर मिलाएर लाउँदै हुनुहुन्छ, एकदमै राम्रो भएको छ। चिटिक्कको श्रमदान चाैतारामा यति धेरै ढुङ्गाबाट बनेको छ होइन दाइ? यो वेलकमको स्ट्याचु राख्ने ठाउँ पनि ढुङ्गाबाट, चौतारा पनि ढुङ्गा, धारा पनि ढुङ्गा होइन,
ढुङ्गै ढुङ्गा।
गमला पनि ढुङ्गा,
जेमा चाहिँ ढुङ्गै ढुङ्गा।
ढुङ्गै ढुङ्गा।
राम्रो।
खोलामा होइन त्यत्तिकै फ्यालिरहेको ढुङ्गाहरू यति धेरै काम लाग्दो रहेछ होइन। जे पनि किनेर मात्रै लाइन्छ हामी चाहिँ
जे होस् खोलामा रहेको ढुङ्गाले पनि धेरै यहाँ नौलो डिजाइन आयो भनौँ न, यो नयाँ डिजाइन अब ढुङ्गै ढुङ्गा।
है, नयाँ नत्र।
हामीलाई त ढुङ्गाको अब खासै भन्यो भने त्यो ढुङ्गा अब चासै हुन्थेन।
हजुर
अब यहाँ चाहिँ अब गमलामा भयो, जेमा पनि काम लाग्यो, नभए यो मसिनो ढुङ्गा केही कामै थिएन।
हो,
तर पनि जे होस् खोलाइभरि ढुङ्गा भएकोले धेरै राम्रो होला, टाढो जानु परेन।
टाढाबाट ल्याउनु परेन, किन्नु परेन, जे होस्।
ढुङ्गाको पनि सदुपयोग होइन।
हजुर।
यस्तो बनेको छ, उहाँहरू गर्दै हुनुहुन्छ। दैनिकै म जानकारी दिइ नै रहेको छु। यो कहिले सकिन्छ दाइ, भन्न सकिन्छ कि सकिँदैन?
खै यो अब कहिले सकिन्छ त्यो चाहिँ भन्नै सकिँदैन।
सकिँदैन। ल दाइले जानकारी दिनुभयो, यो चाहिँ कहिले तयार हुन्छ भन्न सकिँदैन है।
हजुर हजुर, अब यो फन्को घुम्दा घुम्दै होइन,
हो घुम्दै लाउनु पर्नेछ।
अब दिउँसो दिउँसो त भाइ हुन्छ, साथी बोल्ने साथी बिहान त एक्लै हुन्छ।
हजुर।
त्यो भएकोले मलाई त ओहोर दोहोर घुम्दा घुम्दै चार कोही तिन चार हात पनि लाउनु गाह्रो हुन्छ बिहान त।
ए ल, एकदमै राम्रो बनेको छ होइन दाइ। अब काम कहिले सक्छ म अवश्य पनि जानकारी दिइ नै हाल्छु। यो अगाडि चाहिँ यो यही डिजाइनमा हो दाइ?
हजुर, यो अगाडि चाहिँ शिलालेख।
ए ल, दाताहरूको नाम पनि अटाउने होइन, यस्तो भएको छ है। तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। यहाँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। धेरै मेहनत हेर्दा जति त्यो सिम्पल देखे पनि होइन, यसलाई मेहनत चाहिँ एकदमै ज्यादा क्या। अब म चाहिँ दैनिकै यहाँ रिपोर्टिङको लागि आइरहेको छु, त्यही भएर पनि यता दिदीबहिनीहरू के बनाउँदै हुनुहुन्छ श्रमदान चाैतारामा। दिदीबहिनीहरूको पालो हो दरो दाजुभाइलाई च्यालेन्ज होइन। दिदीबहिनीहरूले यहाँ यता हुनुहुन्छ सबैभन्दा ठुलो मान्छे है, अग्रज हुनुहुन्छ उहाँ चाहिँ। ल सेवारो। यता दिदीबहिनीहरूको काम अझ हेरौँ। के गर्दै हुनुहुन्छ तपाईँहरू?
कन्याको माटो फाल्नुपर्ने।
ए समाउँदै हुनुहुन्छ। अहिले चाहिँ उहाँहरू यहाँ अहिले माटो ज्यादा भएर अहिले सम्याउने काम, अब यो फिनिसिङको काम हुँदैछ, त्यही भएर पनि। ल यहाँ दिदीबहिनीहरू पनि कम हुनुहुन्न, सबैजना काममा व्यस्त। यो के बनाउनु भएको हो? गमला?
यो गमला नै हो, गमला नै हो।
गमला नै हो, गमला राख।
अहिले चाहिँ गमला छ, अब पछि एक दुई दिनपछि औजार भयो। यस्तो
ए एकदमै नयाँ यो चाहिँ। अब अहिले चाहिँ गमला राख्नु भएको छ यहाँ चाहिँ। अब भोलि पर्सि चाहिँ यो निकालेर औजार केही बस्नेछ भनेर जानकारी दिनुभयो है। यहाँ अर्को बन्दैछ, यहाँ माथिल्लोपट्टि फेरि बन्दैछ, यहाँ के बस्छ। अहिले यहाँ दिदीबहिनीहरू यसरी सम्झाउँदै हुनुहुन्छ। सबै काममा च्याम्पियन। ल अहिले कस्तो थियो है, कस्तो बनाइसक्नुभयो देख्न सक्नुहुन्छ। यतापट्टि अब फेरि बन्दै हो।
यही हो,
2 फिट
कसरी तयार हुन्छ म यहाँ बसेर तपाईँहरूलाई देखाउँछु।
2 3 यो हेर्नुहोस् न, उयो हो सुरुको, यो यस्तै यस्तै बनेको छ।
ए यही बन्दैछ होइन यहाँ पनि अब।
यही भन्दैछ अहिले चाहिँ।
ल
भोलि पर्सि त्यो माथि अहिले पनि झर्छ, त्यो माथिल्लो चारपट्टि हो,
ए माथिल्लोपट्टि पनि
माथिल्लो चारपट्टि हो, रिङ चारपट्टि बनाएको
चार पाटे रिङ।
यो चाहिँ गोलो खाले, गोलो खाले
यता दिदीबहिनीहरू चाहिँ यो समाउने काम गर्दै हुनुहुन्छ।
फिलिङ भन्छ नि यसलाई होइन र?
के भन्छ?
फिलिङ होइन र? फिलिङ गरेको हजुर, सम्माको यो अब यहाँ मिलाएको।
फिलिङ मिलाउने काम है। एकजना आजबाट थपिनु भएको हो।
उहाँहरूले उहाँ थप्ने।
बाहिर
यता।
धेरै काम भएर एउटा दाइले एकजना साथीले
भित्रीबाट गरे जस्तो लाग्यो मलाई त।
ए साथी तपाईँलाई सहज भयो नि होइन?
यहाँनिर अब माटोहरू पनि भर्नुपर्ने छ नि, सबै सम्हाल्दै जानु
हजुर, दाजुभाइसँग होइन एकजना चेली काम गर्दा अलिक गाह्रै भएको थियो, अब फेरि दुईजना हुनुभयो, अलिक काम गर्न पनि सहज।
आजदेखि दुईजना गर्दै जानुपर्ने पुरै सम्हाल्दै
अब यो तपाईँहरूले सम्याउनु भयो नि, अब सकिएको होइन?
यहाँ खोइ के गर्नुहुन्छ होइन, हामीलाई जसरी सम्झाउनु भन्नुभएको छ।
हजुर।
अनि यहाँभित्र माटो हाल्नु भन्नुभएको छ,
ए अब यो भित्र माटो भर्ने।
माटो भर्ने। यहाँ चाहिँ गमला हो, यहाँनिर फुल रोप्ने,
ए हजुर, ल अब माथिल्लो डिलमा होइन, अब यसको पालो हो
सबै यसरी सम्झाउनु पर्ने माथि।
सम्याउनु पर्ने। यहाँ सम्याउँदै हुनुहुन्छ, नपुग्दा बोकेर ल्याउनु पर्ने होइन, धेर हुँदा फ्याल्नु पर्ने, गाह्रो छ।
ए उता पनि काम यता पनि काम नि। अब अघि भर्खर खाना खाएर आएर माटो पर गमलाको लागि ढुङ्गा ल्याइदिउँ खोलादेखि, अनि अहिले फेरि यता फेरि भोलि एक दुईचोटि ढुङ्गा ल्याइदिन्छौँ पर गमलाको लागि, फेरि यता गर्ने।
ए हजुर, अहिले यता गमलालाई पनि यता चौतारालाई पनि समय दिइराख्नु भएको छ। ल अहिले चाहिँ दाजुभाइको काम फाल्टै होइन, दिदीबहिनीहरूको काम फाल्टै, यस्तो छ। ए यसलाई यसरी बुनेर तयार गर्नु हुनु पर्ने हो?
हजुर,
ए
बान्दिने
ए ल हेरौँ यहाँ कसरी तयार पार्नुहुन्छ होइन। ओहो, साल्पा पोखरीमा चाहिँ काम सक्नुभयो,
बाँकी छ थोरै।
सोलु दुधकुण्ड पोखरी है।
हजुर,
अहिले
बाबा खै त सानो भयो
साल्पा पोखरी चेन्ज, सोलुको दाताले होइन साल्पा पोखरीको नामै चेन्ज गरिदिनु भयो।
चेन्ज गरिदिनु भयो उहाँले, सहयोग गर्नुभयो।
हजुर, सहयोग गरिदिनु भयो होइन, रूप फेरिदिनु भयो।
हजुर,
विशेष गरी आज दिदीबहिनीहरू दाजुभाइहरू बराबर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पन्साउँदै हुनुहुन्छ। अहिले म श्रमदान चाैतारामा छु। तयार गर्दै हुनुहुन्छ, यता पन्साउँदै हुनुहुन्छ, एकै ठाउँमा यति धेरै काम।
बाहिरबाट बाहिरबाट बाँधेको छ, भित्रबाट
भित्रबाट बनिरहेको छ, तर के गर्नुपर्छ अब?
भित्रबाट बाहिरबाट
के होला,
11देखि बनाएको।
अब सामानहरू हटाइदिँदै गर्नु होला होइन।
अहिले आउँछ हाम्रो मान्छे, हाम्रो रञ्जन भन्ज्याङ,
भन्दा
अझ आउनु भएको छैन?
रञ्जन भन्दा
भइसक्यो नि। बिहान पनि आउनुभएको थियो, दिउँसो पनि आउनुभएको थियो।
बिहान आउनुभएको थियो त, बिहान आउनुभएको थियो, दुईचोटि आउनुभएको छ।
ए आइराख्नु पर्यो नि होइन काम हेर्नलाई।
हजुर, उहाँले काममा अब काम देखाउनु हुन्छ नि त, यहाँ यहाँ गर्नुपर्छ भन्नुहुन्छ, त्यस्तै गर्दै हामी पनि।
हजुर, अहिले अब यो यहाँ चाहिँ प्रतिमा होइन मूर्ति राख्ने ठाउँ तयार पार्दै हुनुहुन्छ। एकदमै नयाँ तरिका। अहिले चाहिँ यो
यता गमला फुल पो रोप्ने होला हौ,
होइन,
मूर्ति नै अरे।
मूर्ति होला, यो छ नि गमलाले निकाल्ने होला होइन
रड गाडेको छ नि।
ए
मेरो गेसमा।
त्यो रड सबै कुर्नुपर्छ अहिले,
ए हो र, माथिल्लोपट्टि फेरि ढलाइ।
त्यो कुर्नुपर्छ हो।
अहिले यहाँनिर
अनि अगाडि पनि मूर्ति, यहाँ पनि सबै मूर्ति नै मूर्ति पो।
स्टेप स्टेप सबै
होइन, मूर्ति होइन नि, सबै मूर्ति हुँदैन। त्यहाँ औजार राख्छ क्या, औजार
के के ओ औजार होइन, अनि काम गर्दै गर्नु भएको होला होइन।
औजार त औजार
त मूर्ति नै होइन,
औजार त मूर्ति होइन,
औजार बेल्चा अट्ने भन्छ। अब बेल्चाहरू र यो के अरे
ए सानो सानो नक्सा होला नि त।
हतौडा
हल्का बेलुका होइन
बेल्चा अट्ने भन्छ, अनि हातौडी रे, अनि मार्तोल रे,
हतौडा मार्तोल यहाँ के केले बन्दैछ त्यो सबै राख्ने हो होइन?
सबै
राख्नु हुने रे।
हजुर
मान्छे बस्ने यो यता हुनुपर्छ नि त। बोट राख्ने, बोट अट्दैन, बोट राख्ने माटो जस्तो नि।
गाडिनु पऱ्यो नि फेरि
बरु उयो बाल्टिन राखेर ढलाइ गर्दाखेरि राम्रो हुन्थ्यो होला बरु। त्यो बाल्टिन
यो सानो बनाइदियो नि, त्यो बाल्टिनै भनेर देखाएको छु, देखाउनु त बाल्टिन भनेको थियो कि, तर
हजुर।
यो रड चाहिँ रिङ चाहिँ सानो आयो,
त्यो बाल्टिन देखायो नि, बाल्टिन यो बाल्टिन राख्नु भनेको थियो नि, अन्त बाल्टिन भएन नि, सानो भयो नि, बाल्टिन सानो भयो,
ए बाल्टिन चाहिँ सानो।
रड चाहिँ ठुलो भयो।
रिङ चाहिँ सानो आयो, बाल्टिनको साइज आएन।
म त केले घस्छ भनेर यसलाई पनि तारको भयो, बाल्टिन सानो भयो, साइज ठुलो भयो
अब म यतापट्टि जान्छु। तपाईँहरू ढलाइको लागि रेडी होइन? अब के राख्नुहुन्छ यहाँ चाहिँ?
यो पाताहरू त्यसरी मिलाएर
ए पाता।
अट्दैन नि।
ए यसरी गर्ने भन्नुभएको थियो गर्न चाहिँ?
त्यो सेन्टरमा
यहाँबाट यसो
तल चाहिँ पाताले बेर्दा हुन्छ है क्या हो है?
ठिकै छ मामा, ठिकै ठिकै हो मामा। त्यसै त्यसै छ। अब हेर्दाखेरि चाहिँ देख्छु
ए मैले बुझेँ मामा, तपाईँले चाहिँ यो चाहिँ बाहिर राख्नु पर्थ्यो अनि बाल्टिन होइन, साइज त बाल्टिनकै रहेछ नि त त्यो, हेर्नु त यो
हो त्यो गोलाई होइन,
गोलाई त बाल्टिनकै हो नि, यो रड चाहिँ भित्र पस्यो बाहिर, रड बुन्दा चाहिँ यो बाहिर हुनु पर्यो।
बस्छ त
रड बुन्दा यो चाहिँ के यो बाहिरपट्टिबाट बन्नु पर्यो क्या।
बाहिरबाट रड बुन्नु भएको भए पस्थ्यो कि बाल्टी।
ट्राई गर्नु त,
फेरि खोलेर।
खोल्नु त खोल्नु,
यो खोल्नु त यो तल्लो मात्रै नखोल्ने, यो माथि मात्रै खोल्नु, तल पर्दैन, तल त तल भयो।
मात्र खोलेपछि नि
ल दर्शक हो, अहिले यहाँ धमाधम काम भइरहेको छ। म यो काम देखाउँदै अगाडि बढ्छु र फेरि यहाँ
माथि हो, माथि अनि ऊ पर
तयार बन्दैछ। यहाँ चाहिँ चार
बस्छ भने त मान्छे बस्छ यहाँ,
यो के भन्ने यसलाई चाहिँ भन्दा चाहिँ मान्छे बस्ने
चाल्नु हुँदैन, त्यही निक्लिन्छ।
यो
यहाँ मान्छे बस्छ
मूर्ति बस्ने ठाउँ तयार हुँदै।
बन्छ त्यो चाहिँ। अब अर्को औजार होला, अघि औजार हो, यो मूर्ति बस्छ, गमला बस्छ,
ए अहिले चाहिँ श्रमदान चाैतारामा मूर्ति औजार होइन बस्नको लागि श्रमिक,
अनि श्रमिक श्रमिक काम गर्नेहरू
ओहो काम गर्नेहरू को प्रतिमा मूर्ति राखिनेछ।
त्यो
थाहा होला नि त त्यो काम नगर्नेलाई त।
हालिदिन्छ भन्छ कि अनि धोएर राख्छ।
आयो भने यो सक्नै लाउँछ क्या त।
हजुर
यहाँनिर यो माथिबाट यो अनि त्यसले गर्दा यहाँ मैले जोडेर कि
मामा हालिदिएँ मैले त।
हाल्दा यो आयो भने यो सक्नै लाउँछ क्या अहिले।
त्यो
त्यही भएर आफूले नै चाँडोभन्दा चाँडो होइन काम गर्दै हुनुहुन्छ। रोजन दाइले चाहिँ काम सक्नुपर्छ है भन्नुभएको छ अरे, त्यही भएर अहिले उहाँ आउनुभन्दा अगाडि नै तयार गर्दै हुनुहुन्छ। फेरि छुट्टी ढिलो हुन्छ होइन,
बसिरहेको।
बेलैमा आफूले सक्यो भने भरे छुट्टी पनि चाँडै हुन्छ होइन।
कहाँ बसिरहेको फेरि माटो भत्काउँछ।
ल अहिले काम भइरहेको छ, यस्तो बनेको छ। यो अहिले श्रमदान चाैतारामा छु। श्रमदान चाैताराबाट हेर्दा म यहाँबाट देखाउँदै देखाउँदै जान्छु। पानी परेर रोकेपछि है अहिलेको मौसम, तम्बु टाँगेर काम भइरहेको छ। पानी अहिले पर्छ अहिले रोकिन्छ, त्यही भएर पनि त्यतिकै काम गर्न सकिँदैन। सिँढीमा चाहिँ पोख्रेले ढुङ्गा बस्नेछ। यहाँ दाइहरूले पनि तम्बु सारिसक्नु भएको रहेछ। ओहो कस्तो राम्रो है, कति राम्रो यो पानी परेपछि खुलेको छ आकाश। यहाँबाट म जाँदैछु, फुलहरू हुर्किँदैछ बढ्दैछ। श्रमदान चाैतारासँगै आरा धरानसम्म जानेछु म। ल नमस्कार दाइ, यो तम्बु नै सार्नु भयो के हो?
हजुर, अलिक छोटिँदै गएछ यो घामले।
ए निकै अगाडि बढ्दै हुनुहुन्छ नि त होइन,
हजुर
त्यही भएपछि छानालाई पनि सार्दै सार्दै
हजुर, अगाडि बढ्दै सार्दै अगाडि बढ्दै यस्तै छ।
जाँदै हुनुहुन्छ। अहिले ढुङ्गा पनि गोलो गोलो आइसकेछ होइन दाइ?
हजुर, अहिले अलिकति यतापट्टि ढुङ्गा यो खोलाले गर्दा सानो ढुङ्गाहरूको समस्या आयो, अनि त्यो भएर अलिक ठुलै लाउँदैछौँ, अलिक दह्रो पनि हुन्छ यसले भनेर नि।
हजुर हो, दह्रो हो त, यो ठुलो ढुङ्गा नै दह्रो हुन्छ होइन मसिनोको तुलनामा चाहिँ।
हजुर हजुर हजुर
अब राम्रो नराम्रो भन्ने कुरा मात्रै हो, तर यो ठुलो अनि सानो मिसाउँदै लाँदा पनि हुन्छ होला।
हजुर
एउटा ठुलो लगाइदियो होइन, अर्कोमा सानो।
हजुर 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 हजुर।
अबकोमा चाहिँ अब एक लाइन त
खास यस्तो रहेछ कि यसलाई नि तपाईँको मिलाएर लाउन सक्यो भने चाहिँ राम्रो देखिने रहेछ, अलिक ठुल्ठुलै लाउँदा पनि।
हजुर
अब मिलाउनु सकेन भने चाहिँ सुहाउँदैन, अनि धेरै ठुलो पनि होइन, ठिक्कको ठुलो लाउँदाखेरि अब ढुङ्गाको पनि समस्या हट्यो, अनि अलिकति सानोभन्दा यो डह्रो पनि जस्तो जस्तो लाग्यो क्या हामीलाई चाहिँ।
हो समाउँदा होइन त्यो हुन्छ नि, अब सिमेन्टलाई उसले समाउँदा पनि सानोले भन्दा ठुलोले
हजुर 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 ठुलोले अलिक मजाले पक्रिने यस्तो त्यो भएर यस्तो गर्दैछु।
ल एकदमै राम्रो बनेको छ होइन, गोलो गोलो आकारमा चेप्टो, अलिक ठुलो नै छ होइन, तर राम्रो देखेको छ।
हजुर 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 हजुर।
यो चिल्ल्याउनु भएको हो कि यो कुट्नेले नै हो?
कुट्नेले नै मिलाएर कुट्दा कुट्दा हुन त ठुलो सानो उस्तै नै हुन्छ लाउनु चाहिँ, अब ठुलै पनि अब मिलाउनै पर्यो, साइड काट्नै पर्यो, जस्तो तस्तो लाएर मिल्दैन, राउन्ड हुँदैन, अनि त्यो भएर
एहे अहिले मसिनो ढुङ्गा चाहिँ लगभग सक्यो नै भनौँ होइन दाइ?
मसिनो ढुङ्गा अहिले तपाईँको खोला बढेर अलिक समस्या नै भयो, सानो ढुङ्गा त नभेटिने होइन आइसक्यो, अवस्था आइसक्यो।
ल अब भने अलिक ठुल्ठुलोबाट लाउँदै हुनुहुन्छ, तर पनि एकदमै राम्रो देखिएको छ।
त्यो भएर अलिक ठुलो। हजुर
यो माथिल्लोपट्टि पनि अलिक ठुलै होइन दाइ?
हजुर, त्यो पनि ठुलै हो।
ल यस्तो राम्रो छ, चिल्लो बनाउनु भएको छ र यस्तो छ।
हजुर।
अबको चाहिँ सबै यहीमा जाने हो दाइ, यही यसैमा?
यस्तै अब त्यस्तै अब खोला सुकेर अलिक ढुङ्गाको उ आयो भने फेरि सानो पनि लाउँछौँ, सानोलाई पनि अब नहुँदा चाहिँ अब फेरि अब लाउनै पर्यो।
ए हो
अनि अर्को कुरो अब अलिक यो चाँडै सक्ने कुरो पनि छ, अब सानो पर्खिराख्यो भने त फेरि समय अर्को सालै पर्खिनुपर्छ, अनि त्यो भएर।
हो, अर्को सालै लाग्ला होइन?
मिलाएर काम अगाडि बढिरहेको छ, तर राम्रो देखिएको छ है। अब यो गमला चाहिँ ढुङ्गाकै डिजाइनमा भनेपछि अलिक यो ढुङ्गा पनि धेरै नै चाहियो होइन, तलैबाट छ, प्रवेशद्वार अगाडिबाट होइन दाइ, त्यहाँदेखिको अहिले निरन्तर यहाँ सबैभन्दा धेरै अझ यो ठुलो टाढमा लाग्दैछ र काम भइरहेको छ।
हजुर, धेरै। हजुर, अगाडिबाट।
र काम अब चाँडै सकेर सबैलाई यहाँ घुम्नको लागि बोलाउने इच्छा होइन दाइ,
हजुर।
र काम भइरहेको छ। र अहिले यहाँ दाइहरूकोमा चाहिँ निकै जनशक्तिहरू अहिले थपिनु भएको थियो, फेरि सबै
उनीहरू फेरि अब यस्तो पनि भयो, काम पनि अलिअलि बढ्यो, तलतिर योतिर नि अलि यस्तो ढुङ्गा काटेर लाउनु पर्ने भयो त्यहाँ अगाडि गेटमा, त्यो पनि भयो।
बाँडिनु भएको छ। हजुर हो।
अनि यो ढुङ्गा यो गमला अलिक उनीहरूले मिलाउनु नसकेको पनि अवस्था। हजुर।
ए अलिक के भन्छ पारा ल्याउनु भएन होइन दाइ, सबैले बुझ्ने भाषामा।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अलिक काममा बाँडफाँड
हजुर। ठिक छ, त्यो अलिकति मिस्टेक पनि हो, अर्कोले।
ढुङ्गा मिलाउँदै हुनुहुन्छ। यो गमला हेर्दा जति राम्रो छ, समय त्यति नै लाग्छ है, मेहनत त्यति नै। र अहिले चाहिँ म श्रमदान चौतारामा छु। यो सबैभन्दा ठुलो टार गह्रा जे भने पनि, र यहाँको काम भइरहेको छ।
यता
र अहिले यस्तो छ है।
होइन, त्यता नि चेप्ने, उता नि चेप्ने, दुईतिर।
अब भोलि पर्सि कस्तो हुन्छ अवश्य पनि म जानकारी दिने नै छु। र अहिले चाहिँ गमलामा दुईजना हुनुहुन्छ। अब भने अब त लगभग सक्दै पो हुनुहुँदो रहेछ होइन दाइ गमला यहाँ
हजुर, अब यो श्रमदान चौतारी चाहिँ अब लगभग हुँदै आयो।
है?
हजुर
सक्ने नसक्ने भन्ने चिन्ता थियो, तर अब काम अहिले हेर्दाखेरि चाँडो नै सकिन्छ जस्तो
हजुर हजुर। अब खै सक्नुपर्ने भन्दैछु, सकिन्छ नै होला।
है। अब तपाईँहरूले यो
अब सकिन्छ नै होला, सकेर देखाउने हो नि।
सकेर देखाउने हो होइन, सकेर देखाउने हो, कति बन्दैछ बन्दैछ होइन दाइ, बनिसक्यो भनेर देखाउने हो।
हजुर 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 हजुर
र अब भने चाहिँ यहाँ चाहिँ 3 3 6 7 यो दाइहरूले गर्दै गर्नु भएकोसँग 8वटा मात्र गमला होइन दाइ बाँकी।
हजुर।
र दुईजनाले यसको चाहिँ कति दिनमा सकिँदो रहेछ दाइ यो? अब अहिले अलिक ठुलो ढुङ्गा छ होइन?
ठुलो चाहिँ पुरापुरी 3 दिन लाग्दैन, 2 दिन आदि जतिमा, त्यही भएर अलिकति घट्छ, समयलाई पनि अलिकति दिन्छ यसले चाहिँ।
ए समयलाई पनि बचत है दाइ। ए ल, दह्रो पनि हुने होइन,
दह्रो पनि थोरै भए पनि समय अलिकति बचत हुँदा पनि धेरै हुँदो रहेछ।
हो काम धेरै अगाडि बढ्छ।
हजुर
ल यो ठुलो ठुलो ढुङ्गा लाउँदाको फाइदा होइन दाइ, लाउँदाको फाइदा।
हजुर
अब सानो पनि लाउनु भएको छ, तर अब ढुङ्गा यति धेरै त्यो मसिनो चाहिँ खोज्नुपर्ने होइन, खोजेर मिलाउनु पर्ने।
हजुर हजुर
र अहिले अब अहिले पनि निकै ठुल्ठुलो त छैन, ठिकैको छ होइन दाइ, ठिकैको छ र राम्रो पनि देखिएको छ।
हजुर ठिकै। हजुर।
र हामी त अब दैनिकै यहाँ आउँछौँ, यहाँ हेर्छौँ र जानकारी दिन्छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोस्। विशेष गरी दाताहरू कतिको आउँदै हुनुहुन्छ दाइ हेर्नको लागि? आउनु हुँदैछ?
अहिले निकै कम हुनुभएको छ, अहिले आउनुभएको छैन खासै। अब उहाँहरूलाई नि थाहा छ काम चलिरहेछ भन्नेले गर्दाखेरि उहाँहरू पनि अहिले खासै आउनुभएको छैन।
हजुर। ए
उहाँहरूको नि होला नि, गएर कति हेर्ने कति चिज गर्ने, हामी जाँदा उनीहरूको नि हुन्छ भन्ने सोच होला उहाँहरूको पनि।
हो, ए है, कति अताउने भन्ने पनि होला।
हजुर, कति हटाउने भन्ने। तर अझै भन्नै पर्दा त उहाँहरूलाई भन्दा त हामीलाई हतार छ नि।
राम्रो। हजुर हो,
हजुर, हामीमा चाहिँ के छ भने चाँडो सक्नु पाए होइन, हामीलाई नै राम्रो हुन्थ्यो, हामीलाई होइन सबैलाई, जस्तै दाताहरूलाई, घुम्न आउनेहरूलाई होइन, सबैलाई राम्रो हुन्थ्यो नि त छिटो सक्नु पाउँदाखेरि।
हजुर हो दाता।
ए यस्तो पो भएछ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ ए बन्दै रहेछ, कस्तो हुने हो पछि भन्ने ऊ हुन्छ होइन, सोचाइ आउँछ।
ल अहिले यहाँ स्टुडेन्टहरू फर्किँदै हुनुहुन्छ।
दाताहरू अहिले निकै कम आउँदै हुनुहुन्छ भनेर दाइले भन्दै हुनुहुन्छ। अहिले यहाँ केटाकेटीहरू आउनु भएको रहेछ होइन दाइ?
हजुर।
आज स्टुडेन्टहरू ल्याउनु भएको रहेछ। स्टुडेन्टहरूलाई पनि थोरै थोरै दाइसँगको कुराकानी पनि। र अब चाँडो सक्यो भने धेरै फाइदा छ होइन दाइ?
हजुर, धेरै फाइदा।
र त्यो फाइदा चाहिँ अब सबैलाई थाहा पनि छ होला होइन?
हजुर हजुर हजुर
र नगरलाई आम्दानी हुन्छ, दाइहरूको काम अर्को ठाउँमा अगाडि बढ्छ होइन?
हजुर। अगाडि बढ्छ।
र
अब छिटो उहाँ आरा धरानसम्म यो एक लाइन सक्नु पाए होइन, कति राम्रो देख्छ नि त होइन।
हो,
अब त्यही भएर हामी चाहिँ जति सक्दो चाँडो सक्नु पाए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना।
चाहना छ। र नजिकै दाताहरू हुनुहुन्छ भने चाहिँ आएर काम छिटो सकिदिनुहोस् भन्दा पनि कस्तो हुँदैछ भनेर होइन हेरिदिन चाहिँ आउँदा हुन्छ।
हजुर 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 हजुर
अहिले बन्दैछ होइन, भोलिको दिनमा आएर अलिक भएन यस्तो भए हुन्थ्यो भन्दा पनि होइन, अहिले बन्दै गर्दा आउनुभयो भने चाहिँ एकदमै दाइहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रो होइन, सबैलाई भोलिको दिनमा दाताहरूको चित्त नदुखोस् होइन दाइ?
हजुर हजुर त्यो सुझाव सुझाव। हजुर हजुर हो।
नजिकै हुनुहुन्छ भने। तर सबै दाताहरू नजिकै हुनुहुन्छ जस्तो लाग्दैन हामीलाई, टाढो नै हुनुहुन्छ होला उहाँहरू। र दाइ यहाँ अब फेरि पिट्न थाल्नुभयो होइन, यो पिट्दा चाहिँ
हजुर हजुर, यो त कुरा गर्दै पनि रोकिनु भएन, नत्र कसरी सकिने होइन।
हो काम त हो, काम त यहाँ त रोक्ने कुरै छैन होइन, कुराकानी हुँदै गर्छ, काम पनि अगाडि बढ्दै गर्छ।
हजुर हजुर, घाम पानी आउँदा पनि रोकिँदैन भनेपछि होइन, कुरा गर्दा त के रोकिन्थ्यो।
मेयरहरूको साम्पाङको गीत आइहाल्छ होइन दाइ, घाम पानीले छेक्दैन,
हजुर। त्यही
पुरै त आउँदैन होइन, डेली सुने पनि पुरै गाउन चाहिँ आउँदैन, तर थोरै थोरै चाहिँ कण्ठ भइसक्यो होइन दाइ? यहाँ कहिले काम गरेको माथिल्लोपट्टि नै बजिरहेको हुन्छ।
हजुर
र यसरी श्रमदान चाैतारामा काम तीव्र गतिमा भइरहेको छ र दसैँ अगाडि सक्ने चाहिँ इच्छा हो होइन दाइ, कतिको पुरा हुन्छ अब हेरौँ।
हजुर हजुर
र दैनिकै जानकारी दिइ नै रहेको छु दाइहरूसँगको कुराकानी र कस्तो बन्दैछ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला भन्दै
हजुर। दसैँमा घुम्न आउन तयार हुनु होला।
है। ल जस दाइ
श्रमदान चौतारीमा टिकटक बनाउने कि फोटो खिच्ने कि?
हो, अहिले टिकटक पनि खुलेको छ होइन दाइ?
अँ हो नि।
टिकटक बन्द हुँदा धेरैजना दुखी हुनुहुन्थ्यो है, अब खुलेको छ।
अँ हजुर
टिकटक बनाउने हो कि फोटो खिच्ने हो कि भिडियो बनाउने हो कि सबैजनालाई welcome होइन दाइ?
हजुर हजुर
ल जस्तै यहाँ दाइ दुईजना हुनुहुन्छ, राम्रो बनाउँदै हुनुहुन्छ र कस्तो बन्यो भनेर प्रत्यक्ष आएर पनि हेर्न सक्नुहुनेछ होइन भन्दै आज चाहिँ यति नै जानकारी दिएँ।
हजुर
जस्तैसँगको कुराकानी अहिले काम धमाधम हुँदैछ, धेरै कुराकानीमा नअल्मलाउँ होइन दाइ, फेरि
हजुर। फेरि फेरि दसैँमा सकिँदैन र गफाडी रहेछ भन्ने हुन्छ होइन।
काम ढिलो है, पहिले बनाइसकौँ अनि कुराकानी त छँदैछ होइन दाइ?
हजुर। हजुर हजुर।
ल धन्यवाद दाइ। यता दाइ धमाधम दुवैजना बोल्नुभयो भने फेरि काम बिग्रिन्छ होइन दाइ? दुवैजना यहाँ काम गर्दै हुनुहुन्छ। ल आज मैले श्रमदान चाैतारा बारे यति नै जानकारी र दाइहरूसँगको कुराकानी है। र यहाँ धमाधम काम भइरहेको छ, यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ र यस्तो बनेको छ श्रमदान चाैतारा, दसैँ अगाडि सक्ने योजना छ है। अब कतिको पुरा हुन्छ, टार्गेट छ भनौँ न छ। र आज चाहिँ विशेष गरी मैले श्रम संस्कृति पार्क प्रवेशद्वार र श्रमदान चाैताराबारे जानकारी दिएँ र थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै कस्तो बन्दैछ अवश्य पनि तपाईँहरू प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।